हामीले भर्खरै विधान अधिवेशन सम्पन्न गरेको छौँ। विधान अधिवेशनले हामीले निकै महत्त्वपूर्ण दस्तावेजहरू हामीले अगाडि सारेका छौँ र पास पनि गरेका छौँ। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकताको विरोध गरौँ अथवा त्यसलाई परास्त गरौँ, जबजको सृजनात्मक विकासबाट समाजवादको आधारशिला खडा गरौँ भन्ने हाम्रो पार्टीको मूल नारा छ सम्मेलनको। त्यही सन्दर्भमा हामी अहिले देशभरिबाट पर्सि मङ्सिर 10 देखि 12 2 दिनको सम्मेलन हुँदैछ, महाधिवेशन हुँदैछ र त्यो महाधिवेशनमा देशी र विदेशमा रहेका सबै नेपालीहरू त्यो सम्मेलनमा सहभागी हुन आउँदैछन् र हामीले दुईटा हिसाबले यो सम्मेलनलाई महत्त्व ठानेका छौँ। पहिलो कुरा के हो भने यो सम्मेलन विगतमा हामीले नेतृत्व चयनको हिसाबले सँगसँगै हामीले चाहिँ नीति तय गर्ने सन्दर्भमा पनि एकैचोटि गर्थ्यौँ। यसपालि हामीले विधान अधिवेशनबाट पार्टीको नीति तय गरिसकेका छौँ। त्यो नीतिलाई कार्यान्वयनको तहमा लैजानको लागि हामी अब अधिवेशन नेतृत्व चयनको पक्षमा यो अधिवेशन केन्द्रित हुनेछ र यसरी अधिवेशनबाट आएको नेतृत्वले पास गरेको विधान अधिवेशनले पास गरेका हरेक नीतिहरूलाई अक्षरश कार्यान्वयनको तहमा लिएर जाने नेतृत्वको हामी छनौटको प्रक्रियामा छौँ। नेकपा एमाले 5 लाख जनपरिचालन गर्ने भनिराखेको छ र नेकपा एमालेको लागि 5 लाख जनपरिचालन साधारण विषय बन्छ। हामीसँग 8 लाखभन्दा माथि सङ्गठित सदस्य छ र यो 8 लाखभन्दा बढी सङ्गठित सदस्यहरू सबै आउने वातावरण पनि हामीले बनाएका छैनौँ। तर यो अधिवेशनमा हामीले सामान्य प्रयास गर्दाखेरि पनि यति मान्छेहरू उपस्थिति हुँदैछन् र चितवनको भौगोलिक अवस्था असाध्यै सानो र त्यहाँ धेरै व्यवस्थापन गर्न नसक्ने स्थिति भएको कारणले सौरामा हामीले बन्द सेसन र नारायणीको किनारमा हामीले खुला सेसन गर्दैछौँ। यो खुला सेसनमा देश बाहिर रहेका पाहुनाहरू पनि आउँछन् र देशभित्र रहेका सबै नागरिकहरू, सबै पार्टी कार्यकर्ताहरू आउँछन् र आउने सन्दर्भमा यो हामीले 5 लाख मान्छेको उपस्थिति दुई तिनवटा कुराहरूले हामीले यसलाई अलिकति चासो राखेको हौँ। पहिलो, नेकपा एमाले फुट्यो भनेर बजारमा जुन हल्ला गरियो, नेकपा एमाले फुटेको होइन, चोइटेको पनि होइन, चोट लागेको हो। त्योभन्दा गतिलो सुपर ग्लु लगाएर चोट मेटिसक्यो भन्ने कुरो सन्देश दिनु हाम्रो आवश्यक छ। दोस्रो कुरा, अन्तर्राष्ट्रिय समुदायमा मुख्य गरी हाम्रा छिमेकी मित्र राष्ट्र र पश्चिमा राष्ट्रहरूले नेकपा एमालेलाई कमजोर बनाउने सन्दर्भमा उनीहरूले सम्पूर्ण शक्तिहरू प्रयोग गरे। यसरी शक्तिहरू प्रयोग गरेर नेपालमा एउटा सङ्गठित शक्ति जो एकदमै सबल पार्टी थियो नेकपा एमाले, यसलाई ध्वस्त बनाइयो भने नेपालको आन्तरिक मामिलामा हर हिसाबले हस्तक्षेप गर्न सकिन्छ भन्ने एउटा उनीहरूको अभिप्राय थियो र त्यो अभिप्रायलाई एउटा निस्तेज गर्नको लागि पनि नेकपा एमाले त्यो समुदायको प्रयासले फुटेको होइन रहेछ, फुटेको रहेनछ भनेर ती पाहुनाहरूलाई हामीले सन्देश दिएर पठाउनको लागि पनि हाम्रो यो उपस्थिति अनिवार्य रह्यो। र तेस्रो कुरा, अब हामी स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचन हामी गर्दैछौँ र अहिले हाम्रो अगाडि दुईवटा पार्टीहरू अगाडि जनताको अगाडि आइराखेको छन्। एउटा गठबन्धन, 5वटा दलहरूको गठबन्धन र अर्को नेकपा एमाले। अब नेकपा एमाले 5 गठबन्धनको शक्तिभन्दा सबल छ, प्रभावशाली छ र नेकपा एमाले एक्लैले सबै शक्तिहरूलाई सजिलै गरी परास्त गर्न सकिन्छ भन्ने त्यो खालको सन्देश दिनको लागि पनि यो उपस्थिति अनिवार्य छ। सँगसँगै हामीले कार्यकर्ताहरूको बिचमा धेरै प्रतिनिधिहरू हामीले छनौट गर्न सकेनौँ। हामीले प्रतिनिधिमूलक हामीले 2000 को सेरोफेरोमा हामीले प्रतिनिधिहरू हामी त्यहाँ लैजाँदैछौँ। तर नेकपा एमाले एउटा महासागर र यत्रो सङ्गठन भएको चाहिँ नेकपा एमालेको सबै कार्यकर्ताहरू कम्तीमा पनि यो महत्त्वपूर्ण पर्व हो र यो महत्त्वपूर्ण पर्वमा एकचोटि जानुपर्छ भन्ने मान्यता राख्नेहरूलाई कम्तीमा नै उद्घाटन कार्यक्रममा उपस्थिति गराउनुपर्छ र नेकपा एमालेको शक्ति के रहेछ भन्ने कुरो, मेचीको शक्ति के रहेछ र महाकालीको शक्ति के रहेछ, उत्तरको शक्ति के रहेछ र दक्षिणको शक्ति के रहेछ एमाले भित्र भन्ने कुराको पुष्ट्याइ गर्नलाई पनि यो उपस्थिति आवश्यक छ। त्यसकारणले हामीले अहिले टाढाबाट हाम्रो उपस्थिति छैनौँ। हामीले भ्यालीमा जो जो मान्छेहरू जति उ गरेका छौँ ती मान्छेहरूको उपस्थितिले मात्रै पनि हामी 5 लाखभन्दा बढी उपस्थिति गर्ने पक्षमा छौँ, पहिलो कुरो। दोस्रो कुरो, अहिले यो उपस्थिति हामी नेकपा एमाले जबजलाई एउटा परिमार्जन गरेर जबजको एउटा परिष्कृत रूपबाट अब मुलुकमा एउटा समाजवादको एउटा आदर्शिला खडा गर्ने भनिराख्दाखेरि विश्वमा समाजवादको आदर्शिलाहरू कमजोर भइरहेको छ र विश्वबाट कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने प्रयासहरू भइरहेको छ र कमजोर बन्दै पनि गएको कतिपय अनुभूतिहरू गरिराखेको अवस्थामा नेकपा एमाले अङ्गीकार गरेको जबज जनताको बहुदलीय जनवाद चाहिँ सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा हामीले अङ्गीकार गर्नुपर्ने विषय रहेछ भनेर अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई पनि एउटा नयाँ ज्ञान भण्डार यो बन्न सक्छ। त्यसकारणले विदेशमा आउने, विदेशबाट नेपालमा आउने ती पाहुनाहरूको लागि पनि जबजलाई राम्रो गरी बुझ्नको लागि पनि हामीले जनताको एक एकीकृत भावना अथवा नेपाली जनतालाई सङ्गठित गर्ने कुरा जबजको मूल मर्मले मात्रै, जबजले जुन अङ्गीकार गरेको विषयहरू छ त्यसले मात्रै सङ्गठित गर्दछ भनेर त्यो सन्देश दिनलाई पनि यो उपस्थिति आवश्यक छ। सँगसँगै अब हामीले नेपालको आन्तरिक मामिलामा नेपालको ब्युरोक्रेसी, नेपालको स्वतन्त्र समुदाय र नेपालको एकाडेमिसियनहरू र नेपालका लगानीकर्ताहरूले शङ्काको घेराबाट हेरिराखेको थिए। एमाले यो मुलुकको एउटा सबैभन्दा शक्तिशाली पार्टी, सँगसँगै नेकपा एमाले एउटा थिति बसाल्ने, एउटा विधि र विधानलाई अङ्गीकार गर्ने पार्टी कमजोर भयो भने हाम्रो देश कमजोर हुन्छ भनेर आन्तरिक ती मान्छेहरूले सोचिराखेको सन्दर्भमा तिनीहरूको मनोबल उठाउनको लागि पनि एमाले कमजोर रहन्छ, एमाले त अझ सबलको रहेछ भनेर त्यो सबलता देखाउनको लागि पनि यो उपस्थिति अनिवार्य रहेको छ। र हामी बीच बोर्डरमा बसेका मान्छेहरू यता जाउँ अथवा त्यता जाउँ, एमाले कमजोर भयो, अब एमाले कतै अप्ठ्यारोमा त छ भनेर चाहिँ क्वेसन गर्ने मान्छेहरूलाई एमाले अब कुनै निसन्देह नेकपा एमालेमा प्रवेश गर्नुपर्छ, नेकपा एमालेमा आउनुपर्छ भन्ने कुराको सन्देश दिनलाई पनि यो उपस्थिति आवश्यक छ। अहिले देशभरि हामीहरू हाम्रो सधैँ पार्टी अध्यक्ष केपी शर्मा ओली पार्टी प्रवेश गराउने सन्दर्भमा उहाँ पुग्नु मात्रै हुन्छ र त्यहाँको जिल्ला स्तरको कार्यकर्ताहरूले टिका लगाउँदा झन्डै 5 घन्टा 6 घन्टासम्म टिका लगाउँदाखेरि पनि प्रवेशको लहरहरू छुट्दैन। र यस्तो खालको एउटा जुन गति अगाडि बढेको छ, यो गति देखिसकेपछि विपक्षी गठबन्धनहरू, मुख्य गरी विपक्षी गठबन्धनहरू एमालेलाई कमजोर बनाउन सबै खालको षड्यन्त्र गरेको छन्, तर जनताले राम्रो बुझेको छन् एमाले गरिबी बाँड्न चाहँदैन, एमाले समृद्धि बाँड्न चाहन्छ, समृद्धिको अभियान सुरुवात गर्न चाहन्छ। एमाले यो मुलुकलाई एउटा दक्षिण एसियामा सबल राष्ट्र मात्रै होइन, एसियन कन्ट्रीहरूमा सबल राष्ट्र बनाउन चाहन्छ र विश्वमा एउटा सबल राष्ट्रको रूपमा नेपाललाई उभ्याउन चाहन्छ। नेपालभित्र भएको प्राकृतिक स्रोत, सांस्कृतिक सम्पदा र यसको ऐतिहासिक गरिमालाई उच्च राख्दै त्यसको दिगो सदुपयोगबाट समृद्ध नेपाल र सुखी नेपालीको जनताको आकाङ्क्षालाई पुरा गर्न चाहन्छ। त्यसकारणले यो विद्यमान स्थितिमा यो सम्मेलन त्यसकारणले पनि महत्त्वपूर्ण छ र यहाँ बाहिर धेरै छलफल भएको छ। नेकपा एमाले अब के गर्दैछ भने नेकपा एमाले अब यो सम्मेलन पछाडि हामीले सैद्धान्तिक धरातललाई हामी सबल बनाउँछौँ, हाम्रा वैचारिक धरातललाई हामी सबल बनाउँछौँ र हाम्रा चाहिँ गतिविधिहरूलाई एउटा जनतामा एउटा भाइचाराको कायम गरेर जनताको एउटा हित र समृद्धिको पक्षमा केन्द्रबिन्दु बनाएर हामी अगाडि बढ्छौँ। त्यसकारणले आगामी आउने हरेक निर्वाचनमा नेकपा एमाले अब्बल एउटा यो मुलुकको सुशासन राजकीय निकायमा आएर सबलताका साथ, निपुणताका साथ फेरि यो मुलुकलाई अब हामी 5 वर्ष कन्टिन्यू, 5 वर्ष होइन, हाम्रो कामले 10 वर्षसम्म चाहिँ निरन्तर, 15 वर्षसम्म निरन्तर लिएर जाने त्यो ट्र्याक, त्यो मार्गमा हामी केन्द्रित भएर लाग्छौँ। त्यसकारणले पनि यो महाधिवेशनमा हामीले सर्वसम्मतको नेतृत्व चयनको पक्षमा हामी छौँ। नेकपा एमाले यो यत्रो महाधिवेशन 5 लाख मान्छेहरूको उपस्थिति गराउने र सँगसँगै प्रतिनिधिहरू त्यहाँ बस्ने व्यवस्था सबै कुराहरूमा बाहिर हामीले काहीँ पनि पैसा मागेका छैनौँ। र नेकपा एमालेको प्रत्येक कार्यकर्ताले 100 रुपियाँ दिनुपर्छ। जुन एप्समा पार्टीले एउटा एप्स बनाएको छ त्यो पार्टीमा हाल्नुपर्छ प्रत्येक कार्यकर्ताले, एक नम्बरमा। दुई नम्बरमा अब सबै साथीहरूले आफूले नि जो जान्छन् आफैले पैसा उठाएर आफैले व्यवस्था गर्ने कुराहरू छ। र तेस्रो कुरा यो व्यवस्थापनको कुरोमा हामीले विगत अलि अगाडि मात्रै विधान अधिवेशनमा झन्डै 12,000 मान्छेहरू 6300 त हाम्रो प्रतिनिधि नै थिए र प्रतिनिधिसँग सँगै आउनेहरू ड्राइभरहरू, प्रतिनिधिसँग आउने अरू एउटा चाहिँ पत्रकारदेखि लिएर सबै गर्दाखेरि हामीले 10 देखि 12,000 मान्छेहरू हाम्रो विधान अधिवेशनमा थिए। हामीले वेल म्यानेज गऱ्यौँ। त्यो कसैले परिकल्पनै गरेको थिएन, तर हामीले एकदमै असल ढङ्गले त्यसको व्यवस्थापन गऱ्यौँ। अब हामी यो अहिलेको महाधिवेशनको पनि हामीले त्यही ढङ्गले व्यवस्थापन गर्छौँ। चितवनको क्षेत्र अलि सानो छ, तथापि पनि हामीले देशभरिबाट आउने कार्यकर्ताहरूलाई कहाँ गाडी पार्किङ गर्ने, कहाँ मान्छेहरूलाई जुलुसको व्यवस्था गर्ने, कहाँ फोहोर व्यवस्थापन गर्ने, कहाँ चाहिँ अब चाहिँ हाम्रा राजनेताहरू नेताहरूलाई चाहिँ लिएर जाने, यी सबै कुराहरूको हामीले चाहिँ व्यवस्था गर्दैछौँ। त्यस कारणले अहिले यो सन्दर्भमा हामीले प्रत्येक एउटा एउटा गाडीमा दुईजनासम्म हामीले भोलिन्टियर राख्छौँ। हाम्रा जो गाडीमा चाहिँ गएका छन् जस्ताको तस्तै उनीहरूलाई हामीले चाहिँ घरमा हामी उ गर्छौँ र सँगसँगै हामीले स्वास्थ्य सँगसँगै लिएर गएका छौँ, त्यहाँ सुरक्षाको सन्दर्भमा सँगसँगै छौँ र त्यस कारणले हामीले यी सबै विषयहरूलाई हामीले उ गरेका छौँ। र अहिले एमालेका कार्यकर्ताहरू यो हाम्रो पर्व हो, एकचोटि यो सम्मेलनमा पुग्नै पर्छ भनेर चाहिँ कार्यकर्ताहरू चाहिँ एउटा दिलो ज्यानका साथ लागेका छन्। र चितवनमा हामीले साँच्चै यातायातको नेपालको विद्यमान अवस्थालाई हेर्दा 6,000 7,000 भन्दा हाम्रा यातायातको ठुला ठुला गाडीहरू रहन्छन्। अहिले हामीलाई 7,000 त दुईवटा जिल्ला तिनवटा जिल्लाले 7,000 भेहिकलले हामीलाई नपुग्ने अवस्था छ। यस्तो अवस्था छ। त्यस कारणले यातायातको अभावकै कारणले हामीले 5 लाख यातायातको उपलब्ध भएको भए त हामी झन्डै 8-10 लाख मान्छेहरू उपस्थिति गराउन तयार थियौँ। तर यातायातको अभावको कारणले यहाँ चाहिँ जनता जान सक्ने, चाहेर पनि जान सक्ने अवस्था रहेन। त्यस कारणले हामीले 5-6 हजारको के अरे 5-6 लाखको हाम्रो उपस्थिति हुने चाहिँ मैले एउटा विश्वास लिएको छु। र यो विद्यमान स्थितिमा अहिले देशभरिबाट नेकपा एमालेलाई यो यत्रो सम्मेलन कसरी व्यवस्थापन गरिराख्छ भन्ने सन्दर्भमा चितवनमा अब हामीले कुनै पनि फर्केर आउने बेलामा हामीले फोहोर त्यहाँ राख्नेवाला छैनौँ। हाम्रा गतिविधि र हाम्रा कार्यक्रमबाट पारेका फोहोरहरू हामी सबै सम्पादन गर्छौँ, सबै अथवा कलेक्सन गरेर हामी त्यहाँ फोहोर राख्न दिँदैनौँ। त्यो एउटा। दोस्रो कुरो, हामीले त्यहाँ जनताहरूसँग र त्यहाँ कसैलाई पनि जनतालाई मार नपार्ने हिसाबले हामी लागेका छौँ। र हामीले 10 गते बिहान 9 गतेदेखि नै हाम्रो गाडीका लर्काहरू चाहिँ छुट्ने छन् काठमाडौँबाट। र त्यसरी जाने सन्दर्भमा हामीले बाटोमा ठाउँ ठाउँमा स्वास्थ्य कर्मीहरूलाई हामीले राखेका छौँ। अब त्यहाँ चाहिँ एउटा ट्राफिकिङकोहरू व्यवस्था गरेका छौँ। काहीँ गाडी रोक्यो भने हामीले त्यहाँ चाहिँ गाडी त्यो सडकबाट हटाउनको लागि हामीले क्रेनहरूको पनि व्यवस्था गरेका छौँ। त्यो खालको पनि हामीले व्यवस्था गरेका छौँ। सुरक्षा निकायहरूसँग चाहिँ हामीले टोटल व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि हामीले 12वटा समिति बनाएको छौँ। हाम्रो कमरेड रामबहादुर थापा बादलको संयोजकत्व र सहसंयोजक चाहिँ हाम्रो सुरेन्द्र पाण्डे हुनुहुन्छ। उहाँको अन्तर्गत चाहिँ हामीले धेरै कमिटीहरू बनाएर यो कामलाई सम्पादन गरेको छौँ। त्यस कारणले यो सन्दर्भमा हामीले हाम्रा भोलिन्टियरहरू राम्रो गरी परिचालित गरेको छौँ र सँगसँगै जाने कार्यकर्ताहरू र जाने जनसमुदायहरूलाई हामीले ससम्मान साथ उनीहरूलाई कति पनि अप्ठ्यारो नपर्ने हिसाबले हामीले त्यहाँ राखेर हामी त्यही ससम्मानका साथ हामी फर्काउने तयारीमा छौँ। र यो स्थितिमा नेकपा एमाले सम्मेलन हामीले स्थानीय निर्वाचन वडा कार्यालयको एकै दिन हामीले सम्मेलन गऱ्यौँ, हामीले गाउँपालिकाको एकै दिन सम्मेलन गऱ्यौँ, हामीले चाहिँ तपाईँको देशभरिको प्रतिनिधि छनौट गर्ने सन्दर्भमा हामीले एकै दिन गऱ्यौँ। र अब हामी सम्मेलनको त्यो तयारी त हाम्रो लागि सामान्य हो। त्यस कारणले यो विद्यमान स्थितिमा हामी यो सम्मेलन पछाडि हामीले नेपालको म्यानेजमेन्टको पार्टमा हामीले अरू पार्टीहरूलाई हामीले राम्रो गरी सिकाउँदैछौँ। हामी पछाडि लगत्तै काङ्ग्रेसको महाधिवेशन हुँदैछ, माओवादीको नेकपा माओवादीको महाधिवेशन हुँदैछ, उनीहरूलाई पनि हामी सिकाउँछौँ पार्टी भनेको नेकपा एमाले जस्तो हुनुपर्छ, नेकपा एमाले गरेको व्यवस्थापन जस्तो हुनुपर्छ र नेकपा एमाले जस्तो सङ्गठित र एउटा आफ्नै स्वस्फूर्त आफै उठेर चाहिँ यस्ता ठुल्ठुलो कामहरू सम्पादन गर्न सक्ने कार्यकर्ता बन्नुपर्छ भन्ने हामी उनीहरूलाई सन्देश दिनलाई पनि हाम्रो यो निकै महत्त्वपूर्ण सम्मेलन हुन्छ, यो अधिवेशन हुन्छ। त्यसकारणले यो विद्यमान स्थितिमा अहिले धेरै ठाउँबाट चाहिँ हेरिराखेको छन् र बुद्धिजीवीहरूको बिचमा भनिराखेको छन् नेकपा एमाले यत्रो व्यवस्थापन गर्यो तर कुनै पनि कठिनाइ भएन। र मलाई लाग्छ पछिल्लोचोटि कांग्रेस र माओवादीले व्यवस्थापन त गर्छ तर मान्छे उपस्थिति गर्दाखेरि सबै भाडामा ल्याउनु पर्ने, सबै पैसा खर्च गरेर लिएर आउनुपर्ने। हामीले एक सुका पनि हामीले खर्च नगरिकन हामीले ती मान्छेहरू उपस्थिति गराएको छौँ। आफ्नै पैसा हजार, अहिले 1000देखि 1500 रुपियाँ पर व्यक्तिले चाहिँ उठाएर चाहिँ गाडी रिजर्भ गरेर गरेछ। त्यस कारणले गाडी नपाएर यहाँ समस्या छ, यातायातहरू जम्मै ठप्प भइरहेको स्थिति छ। हामी त ट्रलीहरूदेखि लिएर सबै खालको चाहिँ एउटा चाहिँ मिनी बसहरूदेखि लिएर सबै बसहरू उ गर्दाखेरि पनि हामीलाई अहिले चाहिँ अभाव रहेको छ। यस्तो स्थितिमा हामीले यो सम्मेलन चितवनमा गरिराख्दाखेरि चितवनमा अहिले धेरै मान्छेहरूले भनेछन् चितवनमा किन सम्मेलन यो सम्मेलन गर्यो भनेर। चितवनमा हामीले सजिलोको लागि केन्द्रबिन्दु भनेर चितवनमा सम्मेलन गरेको। अहिले एकजना पत्रकार साथीले प्रचण्ड कमरेड त्यहाँ भएको कारणले सम्मेलन गरेको हो भनेर। अब हामी नेकपा माओवादी कत्रो छ भन्ने कुराको बारेमा हाम्रो चर्चा परिचर्चा हुँदैन। अब यही निर्वाचन पछाडि हामीसँगै चोइटर होइन सानो टुक्रा कतैबाट यसो चोट लागेको नेकपा नेपाल कम्युनिस्ट पार्टी समाजवादीहरू उनीहरू र अब ए माओवादीको अस्तित्व अब केही दिनमा सकिँदैछ। किन यो सकिँदैछ भन्ने सन्दर्भमा मैले अलिकता वैचारिक धरातलबाट पनि उभिनुपर्छ। हामी जबजको मार्ग टेकेर अथवा जबजको जगमा रहेर हामीले जुन नेकपा एमालेलाई यो उचाइमा गऱ्यौँ, यसले अहिले जबजलाई उनीहरूले लिने कि नलिने दोबाटोमा छ। र माओवादीको त प्रचण्ड कमरेडले चाहिँ एउटा त्यति बेलै सोच्नुभयो कि अब प्रचण्ड पथ भन्नुभयो, कहिले के भन्नुभयो, आखिरी ढिलो चाँडो नेकपा एमालेमै उहाँहरू आउनुभयो। नेकपा एमालेको लाइनै उहाँहरू आइसक्नुभयो, जबजलाई नै उहाँहरूले अङ्गीकार गरिसक्नु भएको छ। 21औँ शताब्दीको जनताको जनवाद भनेर भन्नुको अर्थ के त? जबजकै मूल कुरा हो। त्यस कारणले उहाँहरू यही विचारमा उहाँहरू हिँडिराख्नु भएको छ। नेकपा एमाले निर्देश गरेकै बाटोमा चाहिँ उहाँहरू लागिराख्नु भएको छ भने उहाँहरूको अस्तित्व के, उहाँहरूको आवश्यकता किन? र पार्टी अरू पसल थाप्नलाई अरू पार्टी हो त, अरू धेरै पार्टी अरू पसल थापिदिनलाई हो, होइन नि। त्यस कारणले पनि उहाँहरू अब एमालेमा आम कार्यकर्ताहरूले बुझिसकेको छन् र उहाँहरूलाई छोडेर नेकपा एमालेमा प्रवेश गर्नेहरूको यति ठुलो लहर छ। र यो लहर चलिराखेको सन्दर्भमा अब अरू राजनीतिक पार्टीहरू उहाँहरू त यससँग नेपाली कङ्ग्रेसको एउटा टिमभित्र उहाँहरू अटेर जाँदाखेरि उहाँहरूले के कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएको लाग्छ? उहाँहरूले होइन, दक्षिणपन्थ अवसरवादको रूपमा उहाँहरू उदीयमान भइसक्नु भएको छ। त्यस कारणले दक्षिणपन्थहरूको उदयमान भनेको आखिरी विसर्जनको बाटोमा हो अथवा प्रतिक्रान्तिको बारेमा हो। त्यस कारणले उहाँहरूबाट अब मुलुकको नयाँ अपेक्षा, मुलुकले नयाँ एउटा गति पाउँछ भन्ने होइन। नेकपा एमाले त 5 वर्षमा कसरी जाने, 10 वर्षमा कसरी जाने, 20 वर्षमा कसरी जाने, 25 वर्षमा कसरी जाने स्पष्ट खाका लिएर आएको छ। नेपालको जिडिपीलाई कहाँ पुर्याउने भन्ने स्पष्ट खाका लिएर आएको छ। यहाँभित्र भएको प्राकृतिक स्रोत, यहाँभित्रको रिसोर्सहरूलाई कसरी मोबिलाइजेसन भन्ने, शिक्षा स्वास्थ्यदेखि लिएर सारा विषयमा, सामाजिक सुरक्षाको विषयमा एउटा प्रष्ट धारणा अगाडि लिएर गएको छ। त्यस कारणले नेकपा एमाले यही विकासको गतिमा अगाडि बढ्यो भनेपछि अन्तर्राष्ट्रिय शक्तिहरू, मुख्य गरी छिमेकी राष्ट्रहरू नेपाल सबल राष्ट्र बन्यो है भन्ने एउटा छ। पश्चिमाहरूको नेपालको प्राकृतिक स्रोत त एमाले सबल भएपछि त आफैले को प्राकृतिक स्रोतको सदुपयोग गर्न सक्ने रहेछ। यहाँ यति धेरै प्राकृतिक स्रोतहरू छ, हिरादेखि किरा, सुनदेखि नुनसम्म यस्ता चिजहरू यहाँ नेपालभित्र छ। खानीको हिसाबले त्यतिकै छ, पर्यटनको हिसाबले त्यतिकै छ, जलस्रोतको हिसाबले त्यतिकै छ, तपाईँको चाहिँ वन सम्पदाको हिसाबले त्यतिकै छ, ह्युमन रिसोर्सको हिसाबले त्यतिकै छ, बायोडाइभर्सिटीको हिसाबले यो देश त्यतिकै सबल छ। यस्तो सबल देशलाई हामीले अगाडि बढाउने सन्दर्भमा विदेशीहरूले राम्रो हेरेको छन्। यहाँको रिसोर्सलाई आफ्नो कब्जामा पार्ने खेलहरू अन्तर्राष्ट्रिय समुदायबाट यहाँ गरिरहेको सन्दर्भमा एमाले सबल बन्न दियो भने त हाम्रो यो राष्ट्रको प्राकृतिक स्रोतमा गिद्धे दृष्टि लगाउन सकिन्न भन्ने हिसाबले उनीहरू एमाले कमजोर बनाउन लागिरहेको थिए। त्यस कारणले अब एमाले नेपाली जनताले राम्रो गरी बुझे, एमाले यस्तो पार्टी रहेछ, जनताको पक्षमा सधैँ रहँदो रहेछ। अब वृद्धको कुरामा हामीले 4000 व्यवस्था गऱ्यौँ, अब हामी 5000 व्यवस्था गर्छौँ र कम्तीमा पनि वृद्धहरू जो कोही पनि जागिर नखानेहरूले पनि बुढेसकालमा म नेपाल सरकारले अथवा सरकारले नै मलाई बाँच्ने पेन्सन दिन्छ भन्ने त्यो अनुभूति नेपाली जनताले गरेका छन्। त्यो कुन अरू पार्टीले यो अनुभूति दियो? धेरैचोटि हामीले छलफल गर्नु आवश्यक छैन, एउटा दुईटा घटनाक्रमले हामीले हुन्छ। सुरुङ मार्गको कन्सेप्ट, हाइवेको कन्सेप्ट र तपाईँहरूको फलफुल वृक्षारोपणको कन्सेप्ट र यस्ता तपाईँको चाहिँ फास्ट ट्र्याकहरूलाई लिएर जाने कुरामा अगाडि बढाउने कुराहरू, शिक्षालाई त एउटा सिकाइको शिक्षा बनाउने कुराहरू, स्वास्थ्यमा चाहिँ सबैको पहुँच पुर्याउने कुराहरूमा बिस्तारै नेकपा एमाले अगाडि लिएर गएको थियो। तपाईँलाई थाहा छ, हामीले 3वटा निर्वाचनहरू सम्पन्न गऱ्यौँ। स्थानीय निर्वाचन गऱ्यौँ, प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचन गऱ्यौँ। हामी नेपाल भारतको नाकाबन्दीको कारणले गर्दाखेरि देश अर्थतन्त्रमा शिथिल भइरहेको अवस्था थियो, देश अर्थतन्त्रको धराशयी अवस्थामा थियो। सँगसँगै कोभिडको कारणले एकातिर थियो भने अर्कोतिर तपाईँको भूकम्प, हामी भूकम्पले बागमती प्रदेश र सर्टेन ठाउँमा हामी ठुलो पीडाको एउटा भुमरीमा परेको थियौँ। यो कुरो, यी सबै कुराको बावजुद पनि नेकपा एमालेको अहिलेको सधैँ पार्टी अध्यक्षले नेतृत्व गरेर सरकार चलाउनु भयो र यी कुराहरूलाई म्यानेज गरेर हामी एउटा मानव विकास सूचाङ्कमा 128औँबाट हामी चाहिँ कति आयौँ भन्दाखेरि 122औँ स्थानमा त आइसकेको छ। र हामी स्पष्ट खाएका थियौँ, अब हामीले एक वर्ष शासन गरेको भए, एक वर्ष हामीले यो मुलुकलाई एउटा राम्ररी चलाउन पाएको भए हामी झन्डै 100को सेरोफेरोमा हामी नेपालको एउटा अवस्थालाई लिएर सक्थ्यौँ। पर क्यापिटल इन्कम प्रति व्यक्ति आयमा हामीले यसरी अगाडि बढाएर लिएर जान सक्ने स्थिति थियो। त्यो बाध्यता, त्यो अवस्थालाई हामीले अगाडि बढाउन दिएन ती शक्तिहरूले। त्यस कारणले अब हामी बाह्य रूपमा गएका नेपाली युवाहरूलाई हामी नेपालको आन्तरिक समृद्धिको पक्षमा हामीले लगाउनु छ। अब हामी गरिबी बाँडेर नेपाल अगाडि बढ्न सक्दैन। नेपालले समृद्धि बाँड्ने कुरामा नलेजेबल मान्छेहरू खोजेर नेपालको रिसोर्सलाई युटिलाइज गर्छ, उपयोग गर्छ। अब नेपाल अन्त गएर चाहिँ हामी रोजगारको कुराहरू होइन, अरूलाई रोजगार दिएर चाहिँ नेपालले चाहिँ नेपालीहरू चाहिँ एउटा मालिक बन्ने त्यो परिकल्पनाका साथ अगाडि बढेको छ। त्यस कारणले सानो देश छ, हामी सानो देश भइकन पनि यहाँको रिसोर्सको बारेमा हामीले वास्तवमा भने राम्रो गहिरो अध्ययन गरेको छैनौँ। त्यस कारणले 5 वर्ष 10 वर्ष निरन्तर सरकारहरू रहनु पर्नेछ। मिनिमम पनि नि सरकार बनेपछि 5 वर्ष कन्टिन्यू रहनुपर्छ भने एस्योर गर्नलाई पनि अब नेपाली जनताले नेकपा एमाले मात्रै दिन चाहिँ सक्छ यस्तो खालको स्थायी सरकार भन्ने कुराहरू छ। स्वाभाविक रूपमा यहाँहरूलाई क्वेसन उठ्न सक्छ, जनताले नेकपा एमालेलाई त दिएकै हो नि त सरकार बनाउन, होइन। नेकपा एमालेको सरकार बनाउने पूर्ण बहुमत थिएन। नेकपा एमालेको दुईटा प्रदेशमा मात्रै बहुमत थियो, एउटा बागमती प्रदेश र अर्को 1 नम्बर प्रदेशमा मात्रै मेजोरिटी थियो, अन्त काहीँ पनि थिएन। माओवादीसँग स्थानीय निर्वाचन देशभरि लड्दाखेरि एक्लै एमाले चाहिँ देशभरि एक नम्बरमा ल्यायो भने कांग्रेस र माओवादी मिल्दाखेरि मात्रै 2 नम्बरमा भयो। देशभरि स्थानीय निर्वाचन पनि सिङ्गल एमाले सत्ता बाहिर बसेर चुनाव गर्दाखेरि पनि 1 नम्बरमा ल्यायो। पछि माओवादी मिलाइसकेपछि हाम्रो पार्टी अलिक ठुलो पार्टी भयो र त्यो ठुलो पार्टी हुने सन्दर्भमा के हो भने त्यो ठुलो पार्टी देखिएको मात्रै हो। नेकपा एमाले वास्तवमा आफ्नो ठुलो पार्टीको हिसाबले मात्रै उपस्थिति भएको थियो। त्यस कारणले अहिले बाहिर बजारमा छ। दुई तिहाईको एमाले हुँदाहुँदै एमाले बर्बाद पार्यो। दुई तिहाई त माओवादी र अरू पार्टीहरू मिलाउँदा दुई तिहाईको नजिक गएको हो। एमाले आफै त ठुलो पार्टी मात्रै हो, सरकार बनाउने, पूर्ण सरकार बनाउने, सङ्घीय सरकार बनाउने अवस्थामा थिएन नि। जति बेला सरकार स्थानीय के अरे सङ्घीय निर्वाचन जितिसकेपछि कांग्रेस के अरे एमाले र माओवादी मिलेर चाहिँ चुनाव जितिसकेपछि सरकार बनाउने बेलामा 15 दिन 10-15 दिन ढिलो भयो। कमरेड नेपाली जनताको म्यान्डेट कमरेड केपी ओलीलाई सत्तामा जाने भने सरकारको नेतृत्व केपी ओलीले गर्नुपर्छ भन्ने त्यो म्यान्डेट थियो। तर यता नेकपा माओवादी अर्को तुनामुनामा चाहिँ लागिसकेको छन् र अर्को तुनामुना भनेको अर्थ उहाँ चाहिँ अब मलाई त कांग्रेस र तराईवादीहरूले सहयोग गर्ने भए म त प्रधानमन्त्री म हुनु पर्यो भनेर चाहिँ केपी ओलीसँग भन्न थाल्नुभयो। देशभरि एमालेको भोटले चाहिँ उहाँहरू त्यति सांसद जित्नु भएको छ। जितेको भोलिपल्ट चाहिँ उहाँहरू चाहिँ अब सांसद चाहिँ के अरे हाम्रो त ऊ हुने रहेछ, सबै मिल्दा त एमालेलाई बाहिर राख्दाखेरि त हाम्रोको सरकार बनाउन मिल्ने रहेछ भनेर चाहिँ त्यो तयारीमा आउनुभयो। र केपी ओलीले के भन्नुभयो भने होइन आदि आदि गरौँ, अब जे भए पनि जनताको म्यान्डेट चाहिँ हामीलाई नि वामपन्थीलाई सरकार बना भनेको छ भनेपछि बल्ल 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 प्रचण्ड चाहिँ थन्केर भनौँ प्रचण्ड चाहिँ ए वास्तवमा हो है भनेर चाहिँ बस्नुभयो। अब प्रचण्डले जब 2.5 वर्ष हुन लागिसकेपछि प्रचण्ड कमरेडलाई के भयो, 2 वर्षसम्म त अविश्वासको प्रस्ताव दर्ता गर्न पनि पाइँदैन थियो हाम्रो संवैधानिक व्यवस्था। जब 2 वर्ष सकेपछि प्रचण्ड कमरेडले चाहिँ अब खेल्न थाल्नुभयो है, खेल्न थाल्नुभयो। केपी कमरेड त अस्वस्थ भनेर चाहिँ एक पहिलोचोटि किडनी ट्रान्सप्लान्ट गरेको, दोस्रोचोटि पनि गर्नुपर्ने परिस्थिति भयो र उहाँले धेरै डक्टरहरूलाई सोध्नुभयो अब के हुन्छ त भन्दाखेरि केपी ओलीको त स्थिति राम्रो हुँदैन, प्राकृतिक रूपमै गाह्रो छ भनी डाक्टरहरूले पनि सल्लाह दिए। अनि प्रचण्ड कमरेडलाई लाग्यो कि अब होइन, उदार बन्नुभयो त्यति बेला। प्रचण्ड कमरेड भित्रको उदार होइन, बाहिर बजारमा देखाउने उदार, नेपाली जनताको एमालेको सेन्टिमेन्ट क्याच गर्नको लागि चाहिँ उहाँले के भन्नुभयो, केपी ओली चाहिँ 5 वर्ष चलाउनुहुन्छ भन्नुभयो, म कार्यकारी अध्यक्ष हुन्छु, केपी ओलीले 5 वर्ष प्रधानमन्त्री चलाउन दिनुपर्छ भनेर भन्नुभयो, उहाँले भन्नुभयो। अनि त्यस पछाडि अब उहाँले भित्र चाहिँ के थियो भने केपी ओली स्वस्थ छैनन्, त्यस कारणले कति बेला के हुन्छ भन्ने खालको कुरामा उहाँ भित्र त्यस्तो नभनौँ, पापी कुरा त नभनौँ, तर भित्र उहाँको त्यो खालको चाहिँ सपना थियो। अन्तत केपी ओली जुन ट्रान्सप्लान्टको चाहिँ सक्सेस भएर चाहिँ उहाँ स्वस्थ हुनुभयो, अब होस फिर्यो, अब केपी ओली राम्रो भयो भन्न साथ उहाँहरूलाई निन्द्रा लागेन र उहाँ केपी ओली बिमारी हुँदाखेरि पनि उहाँलाई शुभकामना, स्वास्थ्य लाभको शुभकामना पनि दिन जानु भएन। केपी ओली बेडमै छन् तर यहाँ चाहिँ सरकार परिवर्तनको कुराहरू चाहिँ अगाडि बढ्यो। र यस्तो विद्यमान अवस्थामा अब यस्तो विद्यमान अवस्थामा अब केपी ओलीसँग अरू धेरै विकल्पहरू थिएन, मिलाएर लिएर जाने हर हिसाबले कुराकानी गर्दाखेरि पनि त्यही अन्तर्राष्ट्रिय शक्तिले चाहिँ के हो भन्दा नेकपा एमाले सबलता सिर्जना गर्छ भन्ने कुरालाई लिएर त्यही अन्तर्राष्ट्रिय शक्तिले चाहिँ केपी ओली के अरे प्रचण्ड कमरेडलाई चाहिँ समाते र प्रचण्ड कमरेड त आउट हुनुभयो, बाहिरिनुभयो। अब प्रचण्ड कमरेडलाई आउट गरेर मात्रै पनि अब सरकार त भङ्ग गर्न नसकिने रहेछ। सरकारमा त तराईवादीलाई पनि केपी ओलीले सम्झाएर सारा कुरा एमाले गरेको कामको गतिलाई देखेर चाहिँ तराईवादीहरूले पनि होइन हामी सहयोग गर्ने भनेर आए। अब यो भएन, यसभित्र त अब केपी ओलीलाई त प्रचण्डलाई छुट्याएर मात्रै पुग्दो रहेछ भनेपछि एमाले भित्रै को हो त, who is the right man, को उपयुक्त मान्छे हो भन्ने सन्दर्भमा खोज्दै जाँदाखेरि कमरेड माधव कुमार नेपाललाई त्यो भेट्यो र माधव कुमार नेपाललाई त्यो उपयुक्त पात्रको रूपमा उनीहरूले समाते। त्यो पात्रको रूपमा समातिसकेपछि माधव नेपालले चाहिँ ठुलो ताण्डव मचाउन लाग्नुभयो उहाँले, र उहाँ ताण्डव मचाउन लाग्नुभयो र एमालेलाई ढिलो चाँडो उहाँले फुटाउने काम गर्नुभयो। उहाँले सँगसँगै लिएर गएको साथीहरू जो पार्टीका शीर्षस्थ नेताहरू हुनुहुन्छ उहाँहरूले माधव नेपाललाई छोड्नुभयो। अहिले माधव नेपाल अर्को पार्टी यस दर्ता गरेर बस्नु भएको छ, तर उहाँ यही सरकार कांग्रेस र अन्तर्राष्ट्रिय शक्तिहरूले एमालेलाई कमजोर बनाउन जुन खेल खेलेको थियो त्यो खेलको गोटी बन्नुभयो। मलाई बिचरा लाग्छ माधव कुमार नेपाल यो पार्टीमा उहाँले 15 वर्ष पार्टी प्रमुख भएर यो पार्टीमा चलाउनु भयो। आज माधव नेपाल यो पार्टी छोडेर अर्को पार्टीमा जानुभएको छ। विधि र विधानको कुरालाई उहाँले धेरै व्याख्या गर्नुभयो। केपी ओली विधि विधान नमानेको भनेर भन्नुभयो। आज केपी ओलीलाई जुन आरोप उहाँले लगाउनु भएको थियो त्यो आरोपको चाहिँ खण्डन उहाँ आफैले गर्नुभयो, आफैले आफैलाई खण्डन गर्नुभयो। उहाँ पार्टी अध्यक्ष पनि आफै बन्नुभयो, संसदीय दलको नेता पनि आफै बन्नुभयो र उहाँलाई विधि विधान होइन, उहाँले अहिले चाहिँ 400 देखि 500 केन्द्रीय कमिटीको बनाउँदै भट्टाभट्टी जानुहुन्छ। एमालेमा कोही यसो रिसाएर बसेको, ठुस्स रिसाएर बसेको मान्छेलाई पनि लगेर केन्द्रीय कमिटी र पोलिट ब्युरो स्थायी कमिटी भनेर उहाँले ढ्याक ढ्याक राखिराख्नु भएको छ। उहाँबाट छुट्ने लड्कोहरू यति ठुलो लड्को छ, तानेर लिएर जाने कुरा बस्छ न भनेर भन्दाखेरि उहाँको पार्टीमा बस्ने मान्छेहरूको सङ्ख्या चाहिँ दिनानुदिन घट्दै गएको छ। यस्तो स्थितिमा माधव नेपालले अहिले त सपना देखिराख्नुभयो होला, एमाले कुन दिनले मैले यो एमालेबाट यो म छुट्टी छु है, एमालेबाट म चोइटी छु है अथवा उम्की छु है भन्ने कुरो उहाँले ठुलो महसुस गरिराख्नु भएको छ। त्यस कारणले ढिलो चाँडो यसका कार्यकर्ताहरू र माओवादीका कार्यकर्ताहरू एमालेमा जान्छन्। यदि साँच्चै कम्युनिस्ट आन्दोलनलाई अगाडि लिएर जाने हो भने एमाले लिएको अहिलेको निर्दिष्ट विचारहरू, जनताको बौद्धिकले जनवादलाई चाहिँ एउटा मार्ग बनाएर अगाडि जाने जुन काम गरिएको छ त्यो काममा सबै पार्टी कम्युनिस्ट पार्टीहरू आउनुपर्ने बाध्यता छ। त्यस कारणले आगामी निर्वाचनमा अब नेकपा एमाले यो महाधिवेशनमा एउटा सर्वसम्मतबाट नेतृत्व छनौट गरिसकेपछि हामी अब यो मुलुकलाई कसरी लिएर जाने भन्ने विषयमा हामी अलि बढी केन्द्रित हुन्छौँ। अब नेकपा एमालेको म एउटा इमान्दार कार्यकर्ताको हिसाबले पार्टीले महसुस गरेको खण्डमा झन्डै 32-34 वर्ष पार्टीको सङ्गठित सदस्य लिएकै 34 वर्ष जति भइसक्यो, झन्डै 3 दशकभन्दा माथितिर उक्लिसकेको छ र हरेक हिसाबले यो नेकपा एमालेको यो जिम्मेवारीमा जानलाई एउटा योग्यता पुगेको जस्तो मैले महसुस गरेको छौँ। पार्टीले आवश्यक ठानेको खण्डमा त्यो जिम्मेवारी पुरा गर्नलाई म तयारै छु र त्यस कारणले मैले भन्दाखेरि पनि पार्टीले आवश्यकता के ठान्छ सबभन्दा ठुलो महत्त्वपूर्ण विषय त्यो हो। दोस्रो कुरो, यो पार्टीलाई यो अप्ठ्यारो परिस्थितिबाट यो ठाउँमा लिएर आउने र अब अगाडि बढाउनुपर्छ भन्ने कुरोमा हाम्रो पार्टीको सदैव अध्यक्ष कमरेड केपी ओलीले धेरै धेरै दिमाग प्रयोग गर्नुभएको छ र एमालेका नेताहरूले धेरै मेहनत गरेर पार्टीलाई यो एउटा थङ्ग्र्याएर एउटा अप्ठ्यारो परिस्थितिबाट एउटा राम्रो बाटोमा लिएर अहिले मूल पार्टीको रूपमा नेपालमा एमाले बनेको छ र यो विद्यमान स्थितिमा हामी सर्वसम्मतबाट नेतृत्व चयन गर्ने पक्षमा छौँ र नेकपा एमालेको केपी शर्मा ओलीकै नेतृत्वमा अब मुलुकमा 5 वर्ष जानुपर्छ र केपी ओलीले लिएको विचारहरू र समृद्ध नेपाल सुखी नेपालीको जुन सपनाहरू त्यो पुरा गर्नुपर्छ र नेपालको नेताहरूको पनि राजनेता केपी शर्मा ओली, नेपालका पार्टीहरूको पनि माओ पार्टी एमाले, त्यसकारण माओ पार्टीको माओ नेता केपी ओली भएको कारणले उहाँले हामीले अहिले यो महाधिवेशनबाट उहाँले असाध्य एउटा चाहिँ सुझबुझका साथ नेतृत्व चयन गर्नुहुनेछ, गराउनुहुनेछ र उहाँको लिडरसिपमा फर्दर अगाडि जानेछ। त्यस कारणले यो अवस्थामा यहाँहरू बाहिरबाट नेकपा एमाले के होला, नेकपा एमाले बिचमा चाहिँ यत्रो सबै रस्साकसी, अहिले 2200 चाहिँ हाम्रो प्रतिनिधि आएका छन्। 2200मा यसै पालि पनि साथीहरू 1000-1200 साथीहरू चाहिँ तपाईँको महाधिवेशनको चाहिँ म यो पोस्ट त्यो पोस्ट, म यो जिम्मा त्यो जिम्मा पाए हुन्थ्यो भनेर आतुर छन्। एमालेका सामान्य कार्यकर्ता महाधिवेशनमा आउने कार्यकर्ताहरू पार्टीको सेन्ट्रल लेभलमा र पार्टीको माथिल्लो तहमा पनि एउटा जिम्मेवारी वहन गर्न सक्ने त्यो क्षमताका साथीहरू आउनु भएको छ र झन्डै 4 दशक 3 दशक बिताएका साथीहरू चाहिँ अहिले महाधिवेशनको प्रतिनिधि हुनुहुन्छ। र यस्तो बेलामा नेकपा एमाले यस्तो अप्ठ्यारो परिस्थितिमा यस्ता काबिल व्यक्तित्वहरू र यस्ता एउटा त्यागी कार्यकर्ताहरू र त्यागी नेताहरूकोबाट लिडरसिप छान्ने कुरो चान्चुने छैन। त्यस कारणले हामीलाई विश्वास छ यो लिडरसिपले चाहिँ त्यो सबल नेतृत्व छान्ने छ र यो मुलुकलाई सुशासन दिनेछ र राष्ट्र बनाउने कुरामा एमालेको अगाडि ठुलो चुनौती छ। एमाले अरू पार्टीको जस्तो जित्न र पार्टीको पसल थाप्न एमाले बनेको होइन। एमाले यो मुलुकको परिवर्तनको लागि लागेको हो, यो परिवर्तनको यो व्यथिति अन्त्य गर्नको लागि हो र मुलुकलाई चाहिँ एउटा विश्व समुदायमा चाहिँ एउटा नेपाली हो भनेर गौरव व्यक्त गर्ने खालको वातावरण बनाउनको लागि एमाले चाहिँ राजनीति गरिरहेछ। नेपाली अहिले विदेशमा एउटा दिन प्रतिदिन लाइन लाएर चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने कुराबाट रोक्नको लागि यी नेपालभित्र सबै खालको सम्भावना छ भनेर त्यो ग्यारेन्टी गर्नको लागि एमाले पार्टीलाई चाहिँ अगाडि लिएर गएको छ अथवा नेकपा एमालेको त्यो मिसन छ। त्यस कारणले नेपालमा बौद्धिक जगतहरू, नेपालमा रिटायरवालाहरू, नेपालमा अनुभवीहरूलाई एउटा थिङ्क ट्याङ्कको रूपमा चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने कुराहरू हो। म सम्पर्क मञ्चको चाहिँ एउटा महत्त्वपूर्ण निकायमा बसिराख्दाखेरि अहिले पार्टीको केन्द्रीय निर्वाचन परिचालनको चाहिँ एउटा सम्पर्कको प्रमुख भइराख्दाखेरि अब नेकपा एमालेको यो महाधिवेशन पछाडि हामीले कार्यकर्ताहरूलाई अप्ठ्यारो पर्दैन। हामी जलस्रोतको सन्दर्भमा हजारौँ कार्यकर्ताहरूलाई हामीले त्यो परिचालनको उसमा चाहिँ हामी व्यवस्थापन गर्न सक्छौँ। हामी हाम्रा शिक्षा सेक्टरमा के गर्ने भनेर शिक्षा सेक्टरमा चाहिँ एउटा हामी धेरै मान्छेहरूलाई त्यहाँ व्यवस्थापन गर्न सक्छौँ। सँगसँगै हाम्रा जडीबुटी र वन सम्पदाहरूलाई दिगो सदुपयोग गर्ने सन्दर्भमा हामी त्यहाँ धेरै मान्छेहरू एडजस्ट गर्न सक्छौँ। हामीले कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई वैज्ञानिकीकरण गर्ने, औद्योगिकीकरण गर्ने सन्दर्भमा पनि हामीले धेरै कार्यकर्ताहरूलाई हामी व्यवस्थापन गर्न सक्छौँ। त्यस कारणले अबको नेतृत्व भनेको अबको नेतृत्व जान्छु भन्ने होइन, म यो कार्यक्रम यो खालको जनताको एउटा दबाबलाई म्यानेज गर्छु भन्ने त्यो खालको क्षमता भएको लिडरसिप चाहिँ आवश्यक छ। लिडरसिपको लागि जाने होइन, यो जनताको यो मागलाई सम्बोधन गर्ने खालको लिडरसिप जानुपर्ने हुन्छ। त्यस कारणले अहिलेको नेतृत्वमा नयाँ र पुराना आदि उदि गरेर चाहिँ जानुपर्छ। र अहिले पछिल्लो समय हामीभन्दा तल तलको कार्यकर्ताहरू, तल्लो जिल्ला र गाउँ स्तरको कार्यकर्ताहरू अझ क्षमतावान छन्। ती क्षमतावान कार्यकर्ताहरूलाई जस्ताको तस्तै त राख्ने हो त होइन नि। त्यस कारणले ती क्षमतावान हामीभन्दा तलतिरको क्षमतावान छन् भने नेतृत्व तहले पनि हामीभन्दा तलतिर पनि क्षमतावान कार्यकर्ताहरू रहेछन् है, निकै क्षमतावान कार्यकर्ताहरू रहेछन् भन्ने त्यो महसुस हाम्रो नेतृत्वले गरिराखेको अवस्था छ। र हाम्रो पार्टीको अध्यक्ष सधैँ केपी शर्मा ओलीले यी सबै कुराको म्यानेज गर्नुभएको छ। अहिले उहाँहरूलाई सबभन्दा हाम्रो पार्टीको अध्यक्षलाई मन पराउने युवा समुदाय छ। उहाँले लिएको भिजनलाई कार्यान्वयनमा जानुपर्छ भन्ने युवा समुदाय छ। त्यस कारणले यो युवा समुदायहरूको सम्बोधन गर्नको लागि पनि र यी सबै कुराको सम्बोधन गर्नको लागि पनि म पनि त्यहाँ कम्तीमा पार्टीको त्यो खालको जिम्मेवारीमा गएँ भने सानो मैले सहयोग गर्न सक्छु र पार्टीलाई वैचारिक हिसाबले अध्ययन अनुसन्धानको पाटोबाट पनि हामीले चाहिँ लिएर जानुपर्छ। हामीले अरू चिनिया कम्युनिस्ट आन्दोलनलाई हेऱ्यौँ, अरू विश्वको कम्युनिस्ट आन्दोलनलाई, सायद पुँजीवादकै आन्दोलनलाई हेर्दाखेरि, पुँजीवादी गतिविधिलाई हेर्दाखेरि पनि अध्ययन अनुसन्धानलाई उनीहरूले केन्द्र भाग राखेको छ। विज्ञान र प्रविधिहरूलाई उनीहरूले उच्च प्राथमिकता दिएको छ। त्यो विषयमा अब हामी केन्द्रित भएर हाम्रा नेतृत्वमा जानेहरूले त्यो काम गर्नुपर्छ। त्यस कारणले म एउटा त्यो जिम्मेवारीमा मेरो चासो भनेको नेतृत्वमा त गएर काम गर्दाखेरि अझ मैले चाहिँ आफ्नो भूमिकालाई, अझ मेरो क्षमतालाई चाहिँ त्यहाँ राख्न सक्छु भन्ने मैले एउटा अपेक्षा राखेको हो। तर नेतृत्वले सर्वसम्मत गर्ने सन्दर्भमा बस भनेपछि हामीले बस्नुपर्छ। नेकपा एमाले भनेको एमालेको सम्पत्ति नै त्यही हो कि एउटा कार्यकर्ताले एउटा सफल नेतृत्वलाई जहिले पनि अङ्गीकार गरेको हुन्छ र नेतृत्वको सम्मान गर्न जानेको हुन्छ। हामी त्यही सम्मानका साथ अगाडि बढ्छौँ। ल, यहाँ तपाईँहरूले एउटा महत्त्वपूर्ण एउटा आफ्नो विचार प्रस्तुत गर्ने मौका दिनुभएको छ र मैले आफ्नो विचार प्रस्तुत गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँको यो मिडिया मार्फत सबैलाई एउटा चाहिँ नेकपा एमाले यो मुलुकको सबल पार्टी हो। एमालेको सम्मेलनलाई देशी विदेशी सबै निकायबाट हेरिरहेको सन्दर्भमा हामी त्यो देशी विदेशी समुदायबाट यहाँ नजिकबाट नेकपा एमालेलाई हेरिराख्दाखेरि हामी नेकपा एमाले यो मुलुकलाई सुशासन दिने र यो मुलुकको एउटा सुदूर भविष्यको सुनिश्चित गर्ने पार्टी एमाले हो भनेर त्यो सत्य साबित गर्नलाई हामी आतुर छौँ र चितवनको त्यो सम्मेलनले त्यो सत्य साबित गर्नेछ। अहिले मुलुकमा एउटा नेकपा एमाले साह्रै ध्यान दिनुपर्ने विषय र यो अध्ययन यो महाधिवेशन पछाडि ध्यान दिनुपर्ने विषय के छ भने भ्रष्टाचारको कुरा अहिले निकै व्याप्त छ। यो भ्रष्टाचारलाई नेकपा एमाले धेरै हदमा नियन्त्रण गर्न खोजिएको थियो। तथापि पनि नेपालको भइरहेको ब्युरोक्रेसी, नेपालको एउटा सिस्टम रहेछ, त्यो सिस्टमलाई ब्रेक गर्नलाई नेकपा एमालेलाई धेरै समस्या पर्यो। मलाई लाग्छ नेकपा एमाले यति धेरै कोसिस गर्दाको बावजुद पनि अहिले मुलुकमा यो अवस्था छ र अब अहिले पछिल्लो समय दिनानुदिन यति धेरै करप्सन बढेको कुराहरू समाचारहरूमा आइरहेको छ र यो स्थितिमा म एउटा योजना आएको एउटा नेतृत्वमा बसेर आइराख्दाखेरि मैले हाम्रो बागमती प्रदेशभित्र धेरै करप्सनको कुरालाई हामीले नियन्त्रण गर्न खोज्यौँ। त्यो सन्दर्भमा मैले एउटा मेरो निष्कर्ष के हो भने राजनीतिक नेतृत्वमा गएका मान्छेहरू र राजनीतिक नियुक्ति पाएका मान्छेहरू सबभन्दा स्वच्छ र स्वच्छ छविको हुनुपर्छ र करप्सन गर्ने कुराहरू, करप्सन कसले गर्यो भन्ने कुराको फाइन्ड आउट दिने र लिनेलाई त थाहा हुन्छ। जसले भ्रष्टाचार गर्ने कुरा गर्छ, जसले भ्रष्टाचार गर्छ भने पैसा कसैले दिनु पर्यो र कसैले लिन्छ, त्यसकारणले दिने र लिनेको बिचको त जानकारी त हुन्छ। त्यसकारणले हामीले अहिले जो कोही राजनीतिक नेतृत्वले पनि र जो कोही जिम्मेवारीमा जाने मान्छेले पनि मैले कतैबाट पैसा लिँदाखेरि कतै कसैले त थाहा पायो भन्ने कुरा महसुस गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरो, पार्टीले अब हाम्रा राजनीतिक नेतृत्वहरू, हामी राजनीतिक नियुक्तिवालाहरू अथवा अरू ब्युरोक्रेसीका निकायहरूमा पनि अहिले सम्पत्तिको कुरामा सम्पत्तिको छानबिन गर्नुपर्ने आवश्यक छ। सम्पत्ति शुद्धिकरण नगरिकन कसरी आम्दानी गर्यो भने उसको स्रोत के हो, राम्रो गरी खोज्यो भने त्यो अप्ठ्यारोमा पर्छ। त्यसकारणले नेकपा एमाले अब यो अधिवेशन पछाडि, अब यो महाधिवेशन पछाडि अब नेकपा एमाले यस्ता व्यथितिहरूलाई तोडेर जानुपर्छ र मलाई लाग्छ। र हामीले जबसम्म भ्रष्टाचारलाई, जबसम्म हाम्रो चरित्रलाई सुधार्न सक्दैनौँ, जबसम्म यो मुलुकमा स्वच्छ कामकाजी मान्छेहरूलाई हामीले अगाडि लिएर आउन सक्दैनौँ, तबसम्म हामीले यसलाई अगाडि बढाउन सक्दैनौँ। अर्को कुरा, मैले आफू योजना आयोगमा बस्दाखेरि ब्युरोक्रेटिक लेभलमा धेरै क्षमता विकास गर्नुपर्ने आवश्यक छ र नेपालको कर्मचारी क्षेत्रमा मुख्य गरी केही कर्मचारीहरूमा लोकसेवा पास गरेपछि मेरो सर्वे सर्वा हो, लोकसेवा पास गर्ने नि त, उसको लोकसेवा एकचोटि पास गरिसकेपछि जिन्दगीभरि उसको तलब लोकसेवा पास गरेको आधारमा पाउनुपर्छ भन्ने मान्यता एउटै स्कुल अफ थटबाट अगाडि बढेको छ। दोस्रो कुरो, एक्स्ट्रा काम गरे, लोकसेवा एक्स्ट्रा काम अफिसमा गरे बापत त उसको एक्स्ट्रा कमाइ हुनुपर्छ भन्ने अर्को मान्यता नि छ। र यो मान्यताबाट हामीले बिल्कुल रूपमा अब यसलाई चाहिँ तोड्नु आवश्यक छ। हो, कर्मचारीहरूले तलब कति पुग्दैन भन्ने कुरो हो भने यति तलब खाने भने तलब बढाउँ बरु, तर जनतासँग अरू थप पैसा लिने कुराको लागि हाम्रो निकायहरूलाई सशक्त बनाएर उनीहरूलाई पञ्चायतमा मान्छे धेरै कारबाहीमा पर्थे, अहिले उनीहरूको चाहिँ धेरै करप्सन भएर काहीँ त्यो आरोप लाग्यो भने सरुवा हुने परिस्थिति छ, होइन ठाउँका ठाउँ त्यो खालको परिस्थिति जानुपर्छ। म आफू योजना आयोगको जिम्मेवारीमा रहँदाखेरि मैले आफ्नो 3.5 वर्ष, झन्डै 3.5 वर्षको कार्य अवधिमा मैले कुनै दिन पनि एक दिन भत्ता लिएको छैन, कुनै दिन पनि मैले राज्यको दुरुपयोग गरेर काम गरेको छैन। त्यस्तै हाम्रा धेरै राजनीतिक नेतृत्वहरू हाम्रो सबै निकायहरूमा त्यो खालको परिस्थिति बनाएर जानुपर्छ। मैले भन्न खोजेको म शुद्ध छु भन्ने होइन, त मैबाट सुरु गर्नुपर्छ कि करप्सन काहीँ भयो भने मैबाटै गर्नुपर्छ। म च्यालेन्जका साथ भन्छु, म मेरो आफ्नो जिम्मेवारीमा रहँदा 100 रुपियाँ मात्रै मैले दुरुपयोग गर्छ भने म त्यसको 100 डबल म राज्यलाई तिर्न म तयार छु। त्यो हिम्मत सबै राजनीतिक नेतृत्वहरूले, सबै ब्युरोक्रेटिक निकायहरूले र सबै राजनीतिक नियुक्तिवालाहरूले त्यो खालको अनुभूति दिनुपर्छ, त्यो खालको ग्यारेन्टी गर्न सक्नुपर्छ। नेकपा एमाले त्यसको पक्षमा छ र आगामी दिनमा नेकपा एमाले सरकार बनाउने प्रक्रियामा जाँदाखेरि यी कुरालाई एकदम टाइट गर्छ र यो कुरालाई लिएरै जानुपर्छ। त्यस कारणले पनि मैले करप्सन सबभन्दा यो नेपालको विकासको बाधक करप्सन हो। त्यस कारणले करप्सनको मेन्टालिटीबाट हट्नुपर्छ। करप्सन भन्दाखेरि सामान्य सरुवा होइन कर्मचारीको, अर्कोचोटि नियुक्ति नदिने राजनीतिक नेतृत्वको होइन, त्यो क्षतिपूर्ति दिलाउनु पर्छ। दुरुपयोग गरेको कुरोलाई त्यो परिस्थितिबाट चाहिँ ल्याएर चाहिँ राज्य खातामा चाहिँ राख्नुपर्छ, अनि मात्रै तिनीहरूलाई कारवाही गरेको ठहर्छ। कारवाही गर्यो, अब नियुक्ति अर्कोपट्टि नदिने भएपछि एकैचोटि कमाउन थालिहाल्छ। ब्युरोक्रेसीमा सरुवा मात्रै भन्यो भने त अर्को ठाउँमा गएर पनि कमाउन थालिहाल्छ। र राजनीतिक नेतृत्वहरूमा पनि कसैले त्यो खालको सपना देखेर गयो भने ती मान्छेहरूलाई आम कार्यकर्ताहरूले चाहिँ सक्नुपर्छ, यी करप्टेड हो भनेर चाहिँ सन्देश दिन सक्नुपर्छ। त्यो मोडलबाट जाने स्थिति चाहिँ अब नेकपा एमाले बनाउँछ। हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा अब बन्ने पार्टीले ती कुराहरूलाई नियन्त्रण गर्ने कुरामा चाहिँ सुनिश्चितता गर्छ। त्यस कारणले त्यो पार्टी अध्यक्षको त्यो अभियानलाई पनि सहयोग गर्नलाई पनि हामीले चाहिँ सबै क्षेत्रबाट सहयोग पुर्याउनु आवश्यक छ।